दिल्लीजी, रासपाको चुनाव तपाईँले फेरि रासपाको खेदो खन्नुहुन्छ भने तपाईँमाथि ट्यागै लागेको छ।
नबागे भइगयो नि कसले खेद्छ?
तपाईँले खेदो खन्नुहुन्छ भने ट्याग लागेको छ नि त।
होइन, मैले कुनै खेदो पनि खनेको छैन, केही पनि गरेको नै छैन। जे हो त्यो भन्न पाइन्छ। आज शुक्रबार हो, मैले शुक्रबार हो भन्न पाउँछु नि।
हो।
र मलाई के भन्छन् भने यो हल्लुणहरूले, मान्छेले त त्यो भन्दैनन्, तेरा चाहिने ओली र देउवाले यत्तिका 35-37 वर्षसम्म के चाहिँ गरेका थिए र चाहिँ हामीलाई
रासपालाई खेदो खनेको छ, बालेनको रविको खेदो खनेको छ भन्छन् नि त।
हो। मैले कसैको खेदो खने होइन नि। ओली र देउवा मेरा हुन् भने ती चाहिँ बालेन र चाहिँ तपाईँको चाहिँ के छ भने रवि पनि मेरै हुन्। कसले चाहिँ उनीहरूको चाहिँ तपाईँको चाहिँ दिमागमा होइन गिदीमा चाहिँ लिदी भरिदिएर सिंहदरबार चाहिँ देश खरानी बनायो, त्यो आफ्नो ठाउँमा छ। त्यसको क्षतिपूर्ति चाहिँ राज्यले चाहिँ असुल उपर गर्ला कुनै समयमा हामी बलियो भएको खण्डमा, त्यो आफ्नो ठाउँमा छ। भन्न त पाउँछु होला नि त।
पाइयो
ओलीदेखि सिंहदरबार जलायौँ भनेर चाहिँ तपाईँको देउवाले भने होइन होला, ओलीले पनि भने होइन होला।
होइन, बिचरा देउवाले त कुटाइ खाएको।
र अर्को कुरो मैले के भन्न खोजेँ भने, खोजे होइन भनेकै हो, त्यो सिंहदरबारको पूर्जा चाहिँ केपी ओलीसँग छ, केपी ओलीको नाममा थियो, जलाएको किन?
छैन छैन छैन।
अझ जलाउनेलाई नि सुरक्षाकर्मीले चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ चाहिँ अङ्गरक्षक जस्तो भएर हिँडिरहेछन्, तुरन्त चाहिँ एरेस्ट गरेर पो भनिरहेको छु त। एकातिर भन्ने कानुन सबैलाई बराबर, कानुनी राज्य हो पनि भन्ने जनतालाई भन्दै जाने, अनि त्यही जसले सिंहदरबार जलायो, जसले सदन जलायो, उनीहरूलाई सेल्युट गर्दै हिँडिरहेछन् सुरक्षा फौजहरू, त्यो चाहिँ गलत भयो पो भने त।
ए भनेको राष्ट्रसभाको खेदो खनेको चाहिँ होइन।
अनि हो किन गर्नु? र मैले के भने के गरेँ होइन, के गरे ओली देउवाले यतिका वर्षसम्म भन्दा जे जस्तो गरे गरेनन् त्यो कर्म र कुकर्मको फल उनीहरूले नै भोग्छन्।
अहिले यो अहिले
तर एउटा कुरो मैले दावाका साथ भन्छु, सिंहदरबार चाहिँ जलाएका थिएनन्,
त्यति चाहिँ गरेन।
अदालत पनि जलाएका थिएनन्।
अदालत चलायो होला नि, तर जलाएनन्।
होइन के के गरे मैले अघि नै भन्दा कर्म र कुकर्म के के गरे त्यो आफ्नो ठाउँमा छ। तर सिंहदरबार अदालत र चाहिँ मुलुकभरिका चाहिँ प्रहरी चौकी जलाइएन, सरकारी कार्यालय जलाइएन, खर्बौँका चाहिँ तपाईँको सवारी साधन जो आयात गर्नुपर्छ त्यो स्वदेशको उत्पादन थिएन, त्यो जलाउने दुस्साहस गरेका थिएनन्। यो त मैले भन्नुपर्छ, 10 वर्ष आतङ्ककारी गतिविधिमा संलग्न भए तापनि प्रचण्डले पनि त्यति कुकर्म चाहिँ गरेका थिएन। यो त भन्न पाइयो होला नि त।
भन्नु पर्यो। तर राष्ट्रसभाभित्र अहिले अरूभन्दा नि खैला वैला के मचियो भने राष्ट्रसभाका कतिपय नेताहरूले राष्ट्रसभाको महाधिवेशनै बहिष्कार गर्ने, कतिपय नेताहरूले आफूले चुनाव हारेपछि ल यहाँ धाँधली भयो भन्ने, कतिपयको त उम्मेदवार उठेको छ आफ्नो नामै भोटरलेसम्म पनि नाम भेटाएनन् भन्ने अवस्था सिर्जना भयो। राष्ट्रसभामा किन यस्तो गन्जागोल? झन् नयाँ पार्टी, राम्रो पार्टी भनेको तपाईँ जस्तालाई त मुखभरिको जवाफ दिनुपर्ने हो, राष्ट्रसभाले किन दिएन?
मैले के भनेको थिएँ तपाईँलाई सुरुमै, राम्रो गर्दै गए भने जनताको मन स्वतः जित्छन्, हामीले पनि हो टोली हो राम्रो गरेछौ भनिदिने हो। अब आफ्नो चाहिँ तपाईँको चाहिँ पहिलो चाहिँ होइन राष्ट्र महाधिवेशनको त चाहिँ त्यो गति अनि के होला हालत?
राष्ट्रसभा कसले चलाएको छ त्यसो भए?
मैले चाहिँ चलाएको छैन। मलाई भन्छन् नि मेरा शुभचिन्तकहरूले, कहाँ चाहिँ ट्यापे भनिया छ, गन्जेडी भनिया छ, रछाने भनिया छ, ठगी छाने भनिया छ, के भनिया छ, किन विरोध गरिरहे? यस्तो चाहिँ मौकाहरू चाहिँ यसो सम्बन्ध राम्रो प्रगाढ बनाएर टाकटुक पारे भए त फ्याट्टै सांसद मन्त्री हुन्थिस् नि भन्छन्। मैले चाहिँ भन्नेहरूलाई हार्दिक आभार, मेरो लागि चाहिँ ठिक छ।
मेरो शुभचिन्तकहरू छौ, ठिक छ।
तर तपाईँहरूले अहिले बुझ्नु भएको छैन, जुन दिन बुझ्नुहुन्छ खनालले ठिकै गरेछ भन्नुहुन्छ। किन भन्दाखेरि जुन अहिले राष्ट्रसभाको अहिले धेरैले छाडे भन्नुभयो नि, यिनीहरूलाई त चाहिँ स्वास्नीले लोग्ने छोड्छन्, लोग्नेले स्वास्नी छोड्छन्, बाउले चाहिँ तपाईँको चाहिँ छोरो छोड्छ, छोरोले बाउ छोड्छ। हेर्दै जानु न निकट भविष्यमा।
राष्ट्रसभा विभाजन हुन्छ,
होइन, यिनीहरू विभाजन हुनु नहुनुसँग सरकारको विषय नै भएन नि। जस्तो माओवादी विभाजन हुनु नहुनुसँग के सरकार, मधेसी जनाधिकार फोरम चाहिँ तपाईँको विभाजन हुनु नहुनुसँग के सरकार?
तर मैले भन्न खोजेको त रुलिङ होइन, सरोकार किन सरोकारको विषय भयो भने यहाँ धेरैले भन्छन् कि राष्ट्रसभा फुटोस् कि जुटोस्, तँलाई किन टाउको दुख्यो, तँलाई किन टाउको दुख्यो, मैले यो बहस गर्दाखेरि मैले यो बहस गरेँ भनेर पनि कतिपयले कमेन्ट गरेर गाली गर्छन् कि राष्ट्रसभा फुटोस् कि जुटोस् के गर्छ।
सर आयो हर्र गए, यसरी गाली गर्छन् भन्नुहुन्छ होइन। अब बिचरा जानेकै चाहिँ खरानीहरूले त्यही गर्न त्यही गाली गर्न जाने छ होइन।
तर महत्त्वपूर्ण विषय के हो भने राष्ट्रसभा फुटोस् र जुटोसले जुन कुराले मलाई असर पार्छ नि, त्यो किन असर पार्छ भने राष्ट्रसभा यो देशको रुलिङ पार्टी हो, जसलाई नेपाली नागरिकहरूले 182 सिट दिएका छन् 275 सिटमध्ये देश चलाउनका लागि। हामीले बनाउँछौँ देश भनेर उनीहरूले भनेको आधारमा नेपाली नागरिकले विश्वास गरेको पार्टी हो, जुन पार्टीभित्रको किचलोले देशलाई पनि असर गर्छ।
तपाईँलाई एउटा कुरो भनिदिउँ, 180 82का हिसाब मलाई नदेखाउनुहोस्। मैले बारम्बार भन्ने गरेको छु, यिनीहरूका रहस्यका पोका फेरि पनि खुल्दैछन्। 80वटा चाहिँ तपाईँको निर्वाचन क्षेत्रका बुथ भन्दा त बाकस हुन्छ नि ढुवाङ, कहाँ कहाँबाट के के भएका थिए ती पनि सप्रमाण चाहिँ हामीले भनिरहनु पर्दैन।
त्यहाँ त्यही खरानी ग्याङको चाहिँ तपाईँको चाहिँ आएको थियो नि प्रतिनिधिहरू, हामीले देशलाई खरानी बनाएर यहाँसम्म आयौँ, एआईले बनायो भन्छन्।
एकजना स्याङ्जाका नेताले, मलाई जिल्लै याद छ,
सांसदले नि भने नि हामीबाट देश चल्दैन।
सांसद, त्यो स्याङ्जाको सांसद, स्याङ्जा 2 नम्बरको सांसद यहाँ आओस्, स्याङ्जा आओस्, खुट्टा भाँचेर पठाइदिन्छु भनेर कार्यकर्ताले त्यस्तो भन्ने स्थितिमा पुग्यो हो।
ए बाबा भन्छन् त गर्नुहुन्छ कि हामीले केही गर्नु होइन।
अनि यसरी त भाँडभैलो लथालिङ्ग भयो नि, देशलाई त असर गर्यो नि दिल्लीजी।
मैले सुन्नु ए बाबा गर्छ होइन, गर्छ भनेकै हो त।
राजसभाले के गरोस् मतलब भएन, तर देशलाई त असर गर्यो नि।
जब खरानी ग्याङ आए देख्दा देख्दै जनताले पनि चाहिँ तपाईँको चाहिँ के छ भने सिधै छ त त्यो कार्की केटाको, त्यो मेरै चाहिँ छिमेकी जिल्लाको भाइ हो कि, देखि सोली सिंहदरबार जलायौँ, सिंहदरबार जलिसक्यो फलाना ठाउँमा जलाउन हिँड भन्ने पनि चाहिँ तपाईँको चाहिँ अहिले होइन खरानी पार्टीमा चाहिँ तपाईँको चुनाव जितेको अवस्था छ। अहिले छर्लङ्ग देख्दा देख्दै जाँदा जाँदै बुझ्दा बुझ्दै अब यस्तै खरानीलाई भोट हाल्छन् नेपाली जनताले। योभन्दा ठुलो दुर्भाग्य के हुन्छ?
अनि यो महाधिवेशनले देशलाई असर गर्दैन, राजसभाको महाधिवेशनको भाँडो भैलोले?
केही असर गर्दैन, के पनि असर गर्दैन। मैले बारम्बार एउटा कुरो भनेको थिएँ, सुन्नुहोस् अब ध्यान दिएर सुन्नुहोस्। 50% खरानी ग्याङहरूलाई चाहिँ के छ भने 23 र 24कै चाहिँ घटनाको आधारमा यिनीहरूलाई चाहिँ कतिलाई देब्यानी कतिलाई फौजदारी के के मुद्दा लाग्छ, देशद्रोह समेतको मुद्दा लाग्छ र खोरमै जाकिने हुन्। 25% आफ्नो चाहिँ कुन कुन मुलुकमा पिआर र सिआर लिएका छन् उतै टिएपी, बाँकी 25%लाई छ नि अरू जनताले होइन, काङ्ग्रेस एमाले माओवादी लगायतका अन्य अन्य दलका चाहिँदैनन्। त्यही खरानी ग्याङ राम्रो गर्छ भनेर झुकेर जो जो लागेका छन् र यिनीहरूको जुन करतुत देख्दैछन् नि हो तिनै कार्यकर्ताहरूले, कार्यकर्ता जनता त हो नि त नेपाली, चिमोटी चिमोटी किमा बनाएर सिध्याइन्छन् भनेको छु, हेर्दै जानुहोस्
राजसभाको त्यो स्थिति हुँदैछ भनेपछि त अमरेश कुमार सिंहले ठिक गरेछन् नि त, पार्टीको महाधिवेशनमा पनि नगएर चुप लाएर बसेर।
त्यो स्थिति हुँदैछ। उनी त अनुभवी छन्, बाठा छन् नि मान्छे। 62 63मा तपाईँको चाहिँ प्रचण्ड जस्तो चाहिँ तपाईँको चाहिँ क्रान्तिकारी नेतालाई भन्थे नि त, त्यही भन्थ्यो, हामीले त पत्याइदिनु पऱ्यो नि त। बाबुराम जस्तो नेतालाई, महाकुने जस्तो, ओली जस्ता चाहिँ देउबा लगायतका सबैजनालाई चाहिँ तपाईँको चाहिँ के छ भने यहाँ चाहिँ विदेशीहरूले चाहिँ यहाँ थोपारिदिएको गोबर छ, खाना हो भनेर सबै व्यवस्थापन गर्ने त तिनै अमरेश कुमार सिंह हुन्। यो कुरो मैले भनेर त तपाईँलाई प्रमाण दिएँ भन्नुहुन्छ नि, म दिइहाल्छु।
के हो प्रमाण भन्नुहोस् त खै।
अब त्यो राइटरलाई भन्ने तपाईँको चाहिँ क्षेत्रकै अग्रज हुनुहुन्छ वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीद्वारा लिखित तुषानल भन्ने चाहिँ पुस्तक पढ्नुहोला। छ को हुन् चाहिँ तपाईँको अमरेश कुमार सिंह भन्ने कुरो त्यहाँ छर्लङ्ग छ। मैले आफै सोधेँ अमरेश कुमार सिंहलाई, त्रिपाठीजीले त यस्तो यस्तो लेख्नु भएको छ तुषानलमा, तपाईँको बारेमा कुरो के हो अमरेशजी भन्दाखेरि त्यो 100% त्यो चाहिँ दायाँ बायाँ केही छैन, त्यो सत्य कुरो लेखेको छ भनेर
हुन त संविधान सभाको जति बेला त्यो पहिलो बन्यो नि, यता संसद पुनर्स्थापना गरिसकेपछि राजाले, त्यसपछि बन्दाखेरि पनि त्यति बेला नै शेखर कोइरालालाई ल्याउने भन्ने कुरा थियो रे।
थियो थियो अरे होइन थियो नै थियो नै।
त्यही त थियो रे।
मैले त तपाईँको चाहिँ त्यो स्ट्याटस मैले हटाएको छैन, त्यो अहिले खोज्दाखेरि पनि भेटिन्छ होइन। ल शेखर कोइरालाजी तपाईँलाई चाहिँ अग्रिम बधाई छ भनेर मैले उहाँको फोटो चाहिँ सामाजिक सञ्जालमा खोजेर प्रधानमन्त्रीको रूपमा तपाईँ चाहिँ इस्टाब्लिस हुँदै हाले हो त टडिङ
तर शेखरको ठाउँमा अमरेश आयो भन्ने चर्चा पनि चल्यो।
होइन। अमरेशलाई त यस्तो भयो नि त, अमरेशलाई त के भयो र, काङ्ग्रेसले टिकट दियो काङ्ग्रेसबाटै जित्थे, टिकट दिन्न भने स्वतन्त्रबाट।
स्वतन्त्र।
अब अहिले चाहिँ तपाईँको खरानीबाट चाहिँ उनले चाहिँ अब होइन लिए, हुन त उनी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि निकै बाठा छन् कि अनुभव पनि छ र उनलाई चाहिँ नि देशी विदेशी यो चाहिँ प्रतिक्रियावादी क्रियावादी के के शक्ति भन्छन् नि, यो सबैको चाहिँ यिनले चाहिँ धर्ने सोची छामेका छन्। को कति पानीमा छ भन्ने कुरो पनि यिनले बुझेका छन् र म पनि कति पानीमा छु भन्ने पनि बुझेका छन्। त्यसो भए हुनाले अब तपाईँले अमरेश कुमार सिंहको बारेमा कुरो निकालिहाल्नु हो, एउटा चाहिँ भनिदिनु पऱ्यो मैले।
ल
अमरेश त हो कि हो, अमरेशलाई अब चाहिँ नि खरानी पार्टीबाट सायद चाहिँ नि कारबाहीको सिफारिस हुन्छ
हो, मैले यही विषय उठाउनु खोजेको। त्यसरी महाधिवेशन, पार्टीको त्यत्रो महाधिवेशन है त्यसरी बहिष्कार गरे जसरी चुप लाएर बाहिर बसेर सरापेर बस्न मिल्छ?
होइन नि। त्यसो त यसो नि त, उनी त जाँदै गएनन्, बहिष्कारको नीति उनले अङ्गीकार गरे, तर जो आएर पनि बहिष्कार गरेका छन् तिनीहरूलाई चाहिँ के गर्छ अरे खरानीले?
त्यही त।
त्यो त गरे गर्नु न, गर्दै हुन्थ्यो भनिरहेको छन् होइन, गरे भनिरहेको छन्।
कारवाही अर्को मुकुल ढकालले के जान्छ, अर्को भीमरावले के जान्छ?
सुन्नु न, एकजना पनेरू भाइको पो माया लाग्यो मलाई, नामै छैन भन्छन्, धाँधली भयो। एकजना कसले चुनावै जिते भोट चाहिँ टन्न ल्याएको, घोषणा सर्टिफिकेट थियो अर्कोलाई, उहाँ ओखलढुङ्गा जस्तो चुनाव चाहिँ नि एउटाले जितेको छ, सर्टिफिकेट चाहिँ तपाईँको चाहिँ प्रहरीका हाकिम साहबले पाए, पुष्प सरले, अनि अरू कति 100 कति 76 कि कति भोट चाहिँ उता समानुपातिको ढङ्गमा भेट्यो। 80वटा तपाईँको निर्वाचन चाहिँ तपाईँको चाहिँ के छ भने होइन क्षेत्रका ढङ्गहरू त उथल पुथल अदल बदलै भएको छन् भन्ने कुराहरू पनि यो मैले प्रमाणित गरिरहनु पर्दैन, घटनाक्रमले पुष्टि गर्छ।
तपाईँले अघि सङ्केत गर्नुभयो अमरेश कुमार सिंहलाई राजसभाले कारवाही गर्छ।
कारबाही गर्छ र त्यहाँ चाहिँ तपाईँको सर्लाहीमा उपनिर्वाचन हुन्छ। र तपाईँको नेपाली कङ्ग्रेसका चाहिँ नि अहिले सभापति जुन भनिएको छ नि त विशेष हो गगन कुमार थापा, गगन थापालाई त अस्ति पनि ल्याउन खोजेकै हो कि हो, कसरी आएर अब यहाँ सुन्नुहोस्, अमरेश कागभन्दा पहिले कहाँ टेर्छ अमरेश त्यति सजिलै?
कसरी हारे त?
उनले त त्यो कहाँ कहाँ चाहिँ त्यो बुथ छ नि मतदाता भोट हाल्ने ठाउँ, हप्ता 10 दिन अगाडिदेखि 8-8 घन्टाको सिफ्टमा एकदम आफ्ना कार्यकर्ताहरू परिचालन गरेका थिए। दायाँ बायाँ केही होला है, एकदम निगरानी टेडिङ मिडिङ चाहिँ नि केही एकदम चाहिँ नि तपाईँको चाहिँ नि ओथारो बसे जसरी नि बसे नि त अमरेश त, दायाँ बायाँ त सबै आफ्ना वफादारलाई राखेका छन्।
ए होइन भने गगन थापालाई जिताउने सेटिङ थियो त्यति बेला।
ए बाबा, आशिका तामाङले चुनाव जित्या ठाउँ, त्यो खगेन्द्र भाइले चुनाव जित्या देश यही होइन।
हो,
मेरै भतिजो त्यो डेलिभरी दिन्छु भन्दै थियो, त्यो भतिजो त्यो केपी खनाल भन्नेलाई हेर्नु त,
केपी खनाल, तपाईँले त क्षेत्रप्रसाद खनाल भन्नुहुन्छ होइन अझै?
क्षेत्रप्रसादै हो त्यो केटाको नाम। कसले चाहिँ जितेन भन्नु न, यहाँ
जिते।
जिते त जित्ता रहेछन्।
त्यही सबैले जितेको भएर तपाईँका साथीहरूले होइन ए दिल्ली किन गफ दिएर हिँडेको?
अब यहाँ सुन्नु न, त्यो होइन, तपाईँको 2064 सालको चुनाव सम्झिनुहुन्छ? पहिलो संविधान सभाको चाहिँ भन्यो नि, सुन्नु न सुन्नु, हान्न दिनु न, त्यो फोरमको चाहिँ र तमलोपा चाहिँ थिएनन् भने त दुई तिहाई त प्रचण्डको पनि आयो नि 64मा, ठुला कुरा गरेर हुन्न नि, ल्याएकै रहेछन् नि।
220 हानिदियो माओवादीले।
त्यो मतपेटिका हुन्छ नि, उता त्रिपुरेश्वरमा एउटा सेनाको गाडी उत्तानो चित खाएको छ, थाहा छ? त्यो गाडीभित्र के थियो भन्दाखेरि मतपेटिका थियो, उत्तानो चित्त खायो, ठिक छ, खाइसक्यो। मैले त्यो फेसबुकमै हालेको छु, यहीँ कफी हाउसमा यहीँ अनामरा परतिरपट्टि ती हाम्रै चाहिँ भाइ भतिजाहरूको, म पल्लो टेबलमा थिएँ, उनीहरू उता थिए, मलाई देखेन, देखा भाइ भन्दै थिएँ। 64मा सेनाकै चाहिँ नि त्यहाँ त्रिपुरेश्वरमा उत्तानो चित खायो, त्यहाँका भित्रका चाहिँ नि बक्साहरू कहाँ कता के के भयो, चुनाव चाहिँ मुलुकभरि माओवादीमा भयो। त्यस्तै सेनाले गराएको चुनाव हार्ने त कुरै छैन, लागौ टोली झापा 5 भनेर चाहिँ हिँडे त।
अहिले पनि
अस्ति चुनावभन्दा 10 दिन अगाडि
भनेको फागुन 21 को घटना, फागुन 10 को यो कुरा।
टोलीहरू त त्यो भयो
किन सेनाले त त्यो, किन सेनालाई न राजनीति गर्नु छ न के गर्नु छ कसो गर्नु छ, उसलाई खुरुखुरु बसेर देशको रक्षा गर्नु छ।
होइन। अब
फोकटमा त्यो ब्यालेट साट्ने ओर्ने अनेक गरेर के गर्ने कसो गर्ने हतियारका भरमा किन गर्नु?
होइन त्यो मसँग त्यो चाहिँ मैले हटाएको पनि छैन, डिलिट गरे नि छैन, होइन। ती केटाहरू चाहिँ को को हुन्, कसो कसो हुन्, राज्यले चाहिँ मसँग चाहिँ यो अहिलेको त मैले के भन्दिनँ होइन, यी त गरिलाग्ने नि होइनन्। समय आएपछि ओकल त केटा हो भन्छु, ओकालिहाल्छन् नि, ओकल्छन्, दिन आउँछ।
गगन थापालाई फेरि सर्लाही 4मा लगेर अमरेश कुमार सिंहलाई राजसभाबाट कारवाही गराएर
तपाईँ यसो गर्नु न, तपाईँ त एउटा सञ्चारकर्मी, अनुभव पनि भए मान्छे, एउटा चाहिँ काम गरिदिनु नि त। ल यो कुरो चाहिँ कुनै दिन चाहिँ नि तपाईँको चाहिँ राज्यले खोज्यो भने यी कुराहरू चाहिँ एकदम दिमागमा राखिराखौँ है, ठिक छ। 23 र 24 गतेको घटना, ती जुन जेनजी भनिएका हाम्रा दुधे बालक चाहिँ नानी बाबु छन् नि, उनीहरूलाई ब्राकेटमा राखौँ, सर्लक्क छोडिदिउँ, तिनीहरूलाई बिचरा हान सुके पनि थाहा छैन। हो सुशासन भन्ने हो, बुद्धि भुट्टेले होइन, उडे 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 होइन हे तरिका, उनीहरूलाई त छोडिदिउँ न, उनीहरूलाई थाहै छैन भने।
होइन, उनीहरूलाई त फेसबुक बन्द भएको झोङ्क पनि थियो, साँच्चै ओली तानाशाह भन्ने महसुस गरे।
र 18 वर्षभन्दा कम उमेरकालाई ल्याउनै पाइँदैन थियो, त्यो आयोजक पनि जान्छ के सिडिओ कार्यालयमा तपाईँले चाहिँ निवेदन दिए होइन, मैले होइन, दिने त जिउँदै छन् नि, कोही कोही त चाहिँ झन्डा पनि हल्लाएर हिँडिरहेछन्, ठिक छ।
होइन, हो, अँ अँ
त्यो 23 र 24 गते चाहिँ तपाईँको त्यो जुन घटना भयो र सबैतिरका चाहिँ भिडियो फुटेज त सुरक्षित रहेछन् नि, हटाए पनि निकाल्दा रहेछन्।
अँ
अहिले त हाम्रा चाहिँ केटाकेटी त 4-5 कक्षामा पढ्नेहरूले ए बाबु यसरी हटेछ निकाल्दै निकाल्दै भनौँ भने खै कहाँ कहाँ के के थिच्छन्, कसो कसो गर्छन्, प्याट्ट निकालिदिन्छन्, निकाल्छन् है।
अँ अँ अँ
अनि त्यो राम्रोसँगले निहालेर हेर्नुहोस् ती मान्छेका चाहिँ चेहरा के थोपडा भन्छौँ हामी पूर्वतिर होइन, प्रहरी अनुरोधमा पनि त्यहाँदेखि देखाउँथ्यो पहिले पहिले है, यो 50-51 ताका भनेपछि त निकै 30 वर्ष अगाडिको कुरो गरिरहेको छु मैले।
अँ अँ अँ
अनि त्यो सत्य कथा तथ्य कथाहरू पनि यसो पढ्ने बानी थियो केटाकेटीदेखि नै, पढ्नु त अपराध होइन नि त।
पढ्नु त पर्यो।
अनि त्यस्ता त्यस्ता किसिमका चाहिँ नि देखाउनु। र त्यो 23 र 24 गते ती दुधे बालकदेखि बाहेकका चाहिँ जो चाहिँ नि तपाईँको चाहिँ देखिए नि तिनीहरूको अनुहार एकातिर चाहिँ तपाईँको चाहिँ राख्नुहोस्, केमा स्क्रिनमा राख्नुहोस्।
उम्, उम्, उम्,
अनि त्यस पछाडि लगत्तै चाहिँ नि तपाईँको चाहिँ के छ भने भ्रिकुटी मण्डपमा, यो त म बारम्बार भन्छु यो कुरो त, विशेष अधिवेशन भनेर जुन चाहिँ नि मान्छे ल्याइयो नि, जो जो आयो नि नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि, नेपाली काङ्ग्रेसका वास्तविक प्रतिनिधि जो जो आए, वास्तविक भनेको छु है, उनीहरूलाई म केही भन्नेवाला छैन, ठिक छ।
उम्, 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 उम्,
मिनबहादुर विश्वकर्मा नेपाली काङ्ग्रेसका नेताको भनाइलाई मैले आधार मानेर यहाँ मैले चाहिँ बोल्नु पर्दा त्यहाँनिर चाहिँ हामीले यो भएन, यो चाहिँ भेरिफाई सिग्नेचर भेरिफाई गरौँ आदि इत्यादि भनेर निर्वाचन आयोगका चाहिँ होइन आयुक्तहरूसँग पटक पटक संवाद भयो।
उम्,
त्यो अवस्थामा पनि होइन हामी केही गर्न सक्ने अवस्थामा छैन, हाम्रो पनि पीडा बुझिदिनुहोस् भनेर आयुक्तले भने भन्ने कुरो त सार्वजनिक भयो नि त निस्को हो। त्यो दस्तखत गर्ने जुन चाहिँ 800देखि 1000 जना त्यो भृकुटी मण्डपको पनि भिडियो फुटेज सुरक्षित छ, त्यो अनुहार चाहिँ एउटा स्क्रिनमा राख्नुहोस्। र यो आजसम्म चल्दैछ नि खरानी ग्याङको अधिवेशन चितवनमा, त्यहाँ आएका अधिकांश मान्छेको चाहिँ अनुहार भिडाउनु न तिनै हुन्छ। अनि
काङ्ग्रेसको विशेष महाधिवेशन गर्ने टोली,
आएका प्रतिनिधिहरू चाहिँ विशेषमा
एकछिन एकछिन, त्यही त, काङ्ग्रेसको विशेष महाधिवेशन गर्ने टोली र रासपाको महाधिवेशन गर्ने टोली एउटै हो।
टोली होइन, तपाईँले अझै कुरो बुझ्नु भएन सर।
मैले बुझेँ, पहिला पहिला त्यो एउटै हो भनेर भन्नुहोस् न, हो भने त।
होइन भने होइन, मैले सबैलाई त मैले भनेको छैन नि त।
अँ अँ
जस्तो 23 र 24 गते ती दुधे बालकदेखि बाहेकका अनुहारहरू चाहिँ ट्याग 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 हेर्नुहोस्।
अँ अँ
यो त चाहिँ कार्की आयोगले पनि हेरेर छ, राष्ट्रिय मानव अधिकार आयोगले पनि हेरेको छ, मैले पनि कतिपय हेरेँ, तपाईँले पनि कतिपय हेर्नुभयो।
अँ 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 अँ
मैले के भनिरहेको छु भने 23 र 24 गते दुधे बालकदेखि उता लानु, स्क्रिनमा टक्क चाहिँ जहाँ जहाँ चाहिँ तपाईँको डाङ्गा र डुङ्गा हाँगा हुङ्गा भाङ्गा हुङ्गा भएको छ नि, हो त्यो ठाउँको भिडियो फुटेज भनिरहेको छु मैले।
अँ अँ
वाइँ वाइँ पार्दै चाहिँ तपाईँको चाहिँ हिँड्नेहरू। त्यसका अतिरिक्त लगत्तै चाहिँ विशेष गरियो नि, विशेषमा काङ्ग्रेसका ओरिजिनल चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधि त भइहाल्यो, उनीहरूलाई केही भन्ने कुरो भएन। काङ्ग्रेसकै हुन्, आए खाए साइन गरे औपचारिक पुरा गरे।
अँ
त्यसका अतिरिक्त 800देखि 1000 जना प्रतिनिधि आएर जो जस्तो तपाईँ कृष्ण आचार्य, कृष्ण आचार्य भनेर त साइन त एउटाले गरेका छ नि, हो त्यो पो भने त मैले।
अँ अँ पर्यो।
दिल्लीराम खनाल नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भनेको छ, दिल्लीराम खनाल छैन, साइन चाहिँ छ, हो त्यो अनुहार पो भने त मैले।
अँ
त्यो र अहिले खरानी ग्याङको चाहिँ त्यहाँ भएका चाहिँ त्यो स्क्रिन तिनवटा राखेर सर र हेर्नु न छाँगाबाट खस्नुहुन्छ।
त्यो टोली एउटै हो, यो तिनवटै चेनको यो एउटा सर्कल हो।
एउटै हो, एउटै हो।
यो कसले गरिरहेछ?
कसले होइन, कसले गरिरहेछ?
अघिदेखि सोध्दैछु फेरि म त।
अनि ट्यापेले चाहिँ तालमा हो कि बेतालमा हो, ल हाम्रो चाहिँ सक्सेस भयो, सेनासँग वार्ता गर्न जानुपर्छ भनिसकेपछि कसले भनिरहनु पर्छ र?
बालेनसँग त्यत्रो शक्ति छ?
आज के बार
आज शुक्रबार
अनि भोलि के बार भनिरहनु पर्छ?
होइन, बालेनसँग त्यत्रो शक्ति छ?
है शक्ति हुँदो रहेछ। प्रचण्डसँग त हिजो शक्ति थियो, बाबुरामसँग त शक्ति थियो, शक्ति कोसँग थिएन, तर सबै अस्थायी हो, क्षणिक भनिरहेको छ त।
अब गगन थापालाई त्यसो भए सर्लाही 4बाट अमरेश कुमार सिंहलाई फेरि चुनावमा लगेर, अब अमरेश त स्वतन्त्र भए पनि उठ्नेवाला हुन्, फेरि पार्टीले कारवाही गर भने पनि।
ज्यान झाला छोड्नेवाला छैन, गर भने पनि गरिदिन्छन् बाघ जस्तै हुने। हार जित आफ्नो ठाउँमा छ, तर कसरी चुनाव हुन्छ त्यो मलाई थाहा छैन।
गगन थापा संसदमा आउँदैछन्।
होइन, तयारी त्यो छ। जस्तो सर्लाहीमा चाहिँ नि तपाईँको चाहिँ गगनलाई आउनुपर्छ भनेर त बालनले नि फोन गरे हो नि। र
सर्लाही 4मा काठमाडौँ 4बाट गगनलाई उछुट्याएर सर्लाही 4 लाने मान्छे बालेन शाह हुन्।
तपाईँ यी बुझ्नु न, कुन प्रयोजनको लागि गगनलाई चाहिँ ल्याइयो होइन? हेर्नुहोस् है, कुन प्रयोजनको लागि ल्याइयो भन्दाखेरि त्योभन्दा अघिल्लो 3 वर्ष अगाडि भएको चुनावमा काठमाडौँ 4बाट राजसभाले उम्मेदवार फिर्ता ल्याए होइन र?
हो,
किन लियो त?
सहयोग गरेको होला नि त, युवा नेता, सम्भावना बोकेको नेता।
हो त्यसो भए हुनाले अब त्यहाँ एउटालाई चाहिँ त यस्तो हुन्छ नि त, एउटाको ज्वरो नउखेलिकन अर्कोलाई औषधि हुँदैन अरे कि। कुरो बुझ्नु भएन? त्यसरी बुझौँ न कुरो।
गगनको जरो उखेलेर बालेनलाई औषधि दियो।
होइन, कसको उखेल्छ र मलाई थाहा छैन। एउटाको ज्वरो नउखेलिकन तपाईँलाई चाहिँ औषधि हुँदैन कि। केही बिरामी छ, धामी झाँक्रीले त त्यो गर्छ नि त, चिनिया हुन्छन्।
कस्तो भयो भने यहाँनिर रवि लामिछाने र गगन थापाको पानी बाराबारको स्थिति थियो। त्यो पानी बाराबारको स्थितिमा पनि राजसभाको महाधिवेशनमा गगन थापा गए।
ए तेरिका तपाईँ पनि केटाकेटी कुरा गर्नु, पानी बाराबार तपाईँको चाहिँ प्रचण्ड र माकुनेको थिएन, अहिले एउटै पार्टीमा छन् त संयोजक र सहसंयोजक। पानी बाराबार चाहिँ नि तपाईँको चाहिँ कुनै समय देउबा र ओलीको थिएन, एकै ठाउँमा आएको थियो त। अनि कुनै समय चाहिँ नि तपाईँको चाहिँ नि प्रचण्ड र ओलीको पनि त पानी बाराबार थियो नि,
प्रचण्डको 50 लाख भन्ने देउवा पनि हुनु त।
अनि एकै ठाउँमा बसिरहेको छन् त। ए यतातिर थोरै गौण विषयहरू हुन् कि।
यो महाधिवेशनले सम्बन्ध सुधारो।
ए बाबा, उनीहरूले आफूले चाहेर सुध्रिने पनि होइन, आफूले चाहँदा बिग्रिने पनि होइन।
तपाईँले यो भन्नुहुन्छ, यहाँ मान्छेले के भन्दैछन् थाहा छ? यो गगन थापा भन्ने यस्तो मान्छे रहेछ, आएर उनीहरूकै कार्यक्रममा आएर केटा हो, कसैले भनेको टेर्ने होइन है, टेर्ने होइन, आफ्नो अधिकार खोज्ने हो, हिम्मत जुटाउने हो, ठोक्ने हो, उभिने हो, दिने हो उम्मेदवारी भनेर सबलाई उक्साएर राष्ट्रसभाको महाधिवेशन एउटा भाषणले भाँडेर हिँडिदियो गगन थापाले भनेर मान्छे भनिरहेछन्।
ए कसले के भन्नुतिर म जान्न। तपाईँले चाहिँ त्यो भाषणमा एक थोक भने भन्छन् नि, संविधान सभाको चुनाव हुने नै भयो, ठिक छ।
गृहमन्त्री कृष्ण सिटौला थिए त्यो बेला। प्रचण्डको चाहिँ आमसभा उहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खुल्ला मञ्चमा थियो। अनि यी हरामीहरू के भन्छन् भने नि, राजाले चाहिँ राजाका पाला बोल्न पाइँदैन थियो भन्ने एउटा त्यसै सानो उदाहरण, त्यो खुल्ला मान्छे बोलाए किच्चाको भनेर चाहिँ निर्माण गर्दा त राजाले नै हो नि त, होइन? भनेपछि यिनीहरूका चाहिँ प्रचण्डले के भने त्यति बेला बुद्ध बनाए कामरेड हो भन्थे, एकदम शान्ति, कसैसँग केही नराम्रो कुरो बोल्ने पनि होइन, नराम्रो व्यवहार गर्ने होइन, बुद्ध जस्तै भएर बस्ने, संविधान सभाको जुन निर्वाचन चाहिँ सफल पार्ने भन्थे नि। अनि मैले चाहिँ नि त्यो रामेश्वरलाई सोधेको थिएँ, ऊ पनि चाहिँ चल्दा पुर्दै हो त्यो एरियाको, के हो पाण्डे, पाण्डे सर हो कि के हो बुद्ध बन्ने भन्छ ऊ त, ब्याडमिन्टन पनि यसो खेल्ने साथी नै हो। ए बाबा नेपाली दाजुभाइ त हो नि, जतासुकै जे भए पनि जतासुकै लाग्छ, बहुदल हो बहुदल हो, एउटा दलमा लाग्छन् टोलीहरू, मलाई त सरकारको विषय भएन।
पार्टी जुन भए पनि एउटा व्यक्तिगत सम्बन्ध त हुन्छ नि त।
अनि त्यो गेम खेल्दाखेरि अलिकति धाँधली चाहिँ गर्न खोजिहाल्ने कि ए यस्तो नगर्ने, हिजो चाहिँ प्रचण्डले चाहिँ बुद्ध बन्नुपर्छ भने कहाँ चाहिँ एक पोइन्टमा यहाँ धाँधली गरेको भनिहालेँ मैले। त्यो खेलुन्जेल केही भनेन, औ खनालजी यताउता के भन्छ होला यो मेरो चाहिँ माओवादीले भन्नु पर्छ गएर। अनि त्यो मेरो प्रभुराम पनि त्यही भन्छ, प्रशिक्षण त्यहाँ बाहिर जनतालाई सुनाउँदा पो शान्ति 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 बुद्ध बन्नुपर्छ यहाँ त्यहाँ दायाँ बायाँ भनेर भनेको छ नि त त्यो खुल्लामा। भित्र अनि हामीलाई प्रशिक्षण दिँदाखेरि त त्यो भोट आएन भने त हातै काटेर भए पनि हाल्नुपर्छ त्यो ढङ्गमा। अनि त्यसै गरेको त गरेको त त्यसै हो। त्यो प्रभुरामको त अहिले यो पनि त्यति चल्दैन अरे। प्रभुराम पन्त भन्ने काभ्रेको साथी मृत देउरालीको के गरिस् भनेको एमालेको चाहिँ त्यहाँको चाहिँ पार्टी कमिटीको अध्यक्ष चुनावमा भोट माग्न आएको, अलिक अगाडि के भयो सर्वदलीय बैठकमा चाहिँ ए लेले पनि खुकुरीले भनेर त एमाले भनिहालेछ, उसलाई त मनमा लागिरहेको छ कि त्यो चुनावको दिन जुन छ नि यति लामो बाँस चाहिँ भेटेछ, त्यो न्वारनदेखिको बल निकालेर हाल्नु गयो, हेर खनाल अहिलेसम्म यहाँ भित्रको त मासु फड्केको अहिलेसम्म ठिक भएको छैन भन्छ। भनेपछि चुनाव कसरी गर्दा रहेछ नि, के हुँदो रहेछ? चुनाव भनेको चाहिँ साधन हो, साध्य चाहिँ होइन।
गगन थापाले भड्काएर के राजसभाका कार्यकर्ताहरूलाई महाधिवेशन प्रतिनिधिहरूलाई?
ए बा भड्काउनै पर्दैन भने किन भड्काइरहनु गगनले?
खै त्यही भन्छन्, गगन थापाले भड्काएर हिँड्यो, त्यही भएर यत्रो भाँडभैल भएको। एउटाले होइन सहमतिमै गरौँ हो, सहमतिमै गरौँ भनेर भन्दा पनि मान्दैनन्,
मैले एउटा कुरो बुझिनँ कि म होइन, मैले अझै एउटा कुरो बुझिनँ। तपाईँको चाहिँ नि अहिले काठमाडौँमा हुनुहुन्छ हो, दिउँसो अलिकति गर्मी भएपछि राति भयो त सानो पातलो भए पनि सिरक त ओढ्नुपर्छ नि, अनि त्यो ओढ भनेर कसैले भनिरहनु पर्छ? त्यो भणुवाहरूको चाहिँ नि क्लबमा भाँडिन्छ नि त, त्यो गगनले भाँड्नै पर्दैन।
आफै बाँडिन्छन्।
अनि
रविले बोकेका विपिनलाई 5 जना 6 जनाले समर्थन गरे, यता मनिष झा लडेका छन्। अब मनिष झा इनकेस चुनाव हार्यो भने के हुन्छ?
हाऱ्यो भने चाहिँ जसले धेरै होइन, हाऱ्यो भने जसले भोट धेरै ल्याउँछ उसले जित्छ।
महामन्त्रीको
यो किन यतातिर किन टाउको हो नि त, मनिष आयो भने उयो
होइन, रासोपा बनाउन योगदान गरेका नि त, काङ्ग्रेस छोडी छोडी गएका।
अनि एकछिन न, ओली भन्छन् एमाले बनाउन योगदान गरे भन्छन्, ठिक छ। देउवा पनि भन्थे, अब अहिले त बिचरा उनी गुमनाम छन् केही समय हङकङतिर, उही कङ्ग्रेस बनाउनको लागि मेरो पनि योगदान छ भन्छन्, ठिक छ। माओवादीलाई यो उचाइमा ल्याउनु भने निश्चित रूपमा हँ भन्ने प्रचण्ड पनि जिउँदैछन्, भलै पार्टी नाङ्गोल्याङ भएको छ। अनि जो जो चाहिने छन्, जस्तो अब अहिले चाहिँ यो खिया लागे मण्डलहरूको पनि एउटा क्लब छ नि राप्रपा भन्ने,
खिया लागेको मण्डलले किन हो फेरि खिया लागेको?
होइन यिनीहरूको छ, यहाँ छुट्टै छ संसार। अब यी मण्डलीहरू के भन्छन् भने राप्रपालाई यो उचाइमा ल्याउनु मेरो पनि योगदान छ भन्ने त सबैले भने हुन् नि। भनेपछि यी लिचडहरूले अहिलेसम्म यो राष्ट्रलाई चाहिँ यो उचाइमा पुर्याउनको निम्ति मेरो पनि योगदान छ भनेर किन कसैले एक शब्द खर्च गर्दैनन्? भनेपछि यिनीहरूलाई देश र जनताप्रति कुनै चाहिँ माया ममता दया माया करुणा केही पनि छैन। जम्मा एउटै चाहिँ यिनीहरूको अर्जुन दृष्टि छ, लक्ष्य छ, त्यो भनेको लुटी ल्यायो भुटी खायो।
यो राजावादीलाई किन खिया लाग्यो? राजावादी खास किन हो तपाईँले यो खिया लाग्यो मण्डलले भनेको?
ए यो कुरै नगरौँ न, ए यतातिर प्रवेशै नगरौँ।
फेरि दिल्लीराम खनाल राजावादी भन्छन् मान्छेहरू।
म राजावादी नै होइन, मान्छेले भने त के कसैले चाहिँ स्वर्गको राजा इन्द्र हो भन्यो भने म हुने हो र?
दिल्लीराम खनालले कसलाई सपोर्ट गर्छ भन्यो भने यो राजावादी हो भन्छ।
होइन। मुलुकमा एउटा कुरो चाहिँ प्रश्न हो है, मुलुकमा चाहिँ नि तपाईँको राजा राज संस्था चाहिँ नेपाली जनताले समयमै चाहिँ तपाईँको चाहिँ होइन बुद्धि पुर्याएर पुनर्स्थापना गर्न सकेन भने यो देश त गयो, यो देशको भविष्य त सिद्धियो, गयो गयो नि।
देश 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 भड्कालोमा
यो कुरोमा त म क्लियर छु। अनि त्यसो भनेकै भरमा अनि म राजावादी हुन्छु?
रासोपाले देश।
के भने राजावादी? को राजावादी? ल अरू त त्यस्तै छोडिदिनु होइन। एउटा सानो मैले चाहिँ उदाहरण दिएँ, जस्तो हिजोका दिनमा चाहिँ मैले जुन खुल्ला मञ्चको उदाहरण दिएँ, राजाको पालामा बोल्न पाइँदैन थियो, पढ्न पाइँदैन थियो आदि इत्यादि भन्नेहरूलाई मैले देखाइदिइहालेँ। ती परतिरपट्टि दरबार हाई स्कुल पनि छँदैछ, ठिक छ। अलिक वरतिर आउनुभयो भने त लगेर हेर्नु न, ल पनि पढ्नुपर्छ विद्यार्थीले, ल क्याम्पस राजाकै पालामा हो नि त, खुल्ला ठाउँ चाहिन्छ है, भृकुटी मण्डप त्यहाँ पनि छँदैछ, विश्वभाषा क्याम्पस, आरआर कलेज, के मात्रै थिएन कि त्यो सानो समयमा राजा महेन्द्रको सम्झिनु न। अनि यी लिचडहरू के भन्छन् भने राजाको पालामा भएन, अनि अलिकति टेडिङ मेडिङ के भयो भने दरबारले षड्यन्त्र गरो भन्छन्। तर झन्डै यसपालि चाहिँ चुनाव हारेको चाहिँ दरबारले षड्यन्त्र गरेर हारो चाहिँ हार्यौँ भनेको छैनन् है।
सबैले स्वीकारेर गएको नि सुशीला आमैको नेतृत्वमा।
सुन्नु सुन्नु, एक दिन रमाइलो चाहिँ घटना घटेको छ मेरै जीवनमा है। हिमालय मावि दमकको विद्यार्थी म, सानै थियौँ केटाकेटी, 4 कक्षामा पढ्थ्यौँ। के खेल्ने त अब हामीले भन्दाखेरि तपाईँको चाहिँ डन्डी बियो भन्ने तपाईँको पाल्पातिर थियो कि थिएन?
छ छ।
हो, डन्डी बियो यसो पाए खेल्थ्यौँ, केही हुँदैन थियो साधन। अब चाहिँ आफूभन्दा सिनियर होइन, त्यो त खेलिन्थ्यो नि त, आफूभन्दा आसपास खेलिन्थ्यो, के के खेलिन्थ्यो, यसो गुच्चा मट्याङ्ग्रा सट्याङ्ग्रा खेल्थ्यौँ।
हामी त कबड्डी पनि खेलेर हुर्किएको हो। हो।
त्यो मध्येको विधा एउटा डन्डी बियो पनि, अनि चुङ्गी पनि खेलिन्थ्यो है।
हो हो।
अब फुटबल भलिबल लगायतका अलिकति स्तरीय खेलहरू चाहिँ आफूभन्दा सिनियर दाई दिदीहरूले खेल्नुहुन्थ्यो।
ती दाईहरू खेल्ने हो।
अब एक दिन के हो भने के खेल्ने त, आसपास पनि खेलिसक्यौँ,
अँ
कोनी के पनि खेलिसक्यौँ, कबड्डी तपाईँले भने त्यो पनि खेलिसक्यौँ, के खेल्ने त भन्दाखेरि अब डन्डी बियो खेलौँ भन्ने चाहिँ दिमागमा आएछ।
अँ अँ अँ
डन्डी बियो भनिसके पछाडि चाहिँ तपाईँको चाहिँ टोली हुन्छ नि त, एउटाले ठ्याक ठ्याक हान्ने, के के हुने, त्यो एउटा छँदैछ।
अँ अँ
अनि डन्डी बियो खेलेको चाहिँ गुरुजनहरूले देख्नुभयो सरहरूले।
अँ
त्यस पछाडि भरत भन्ने ती बिचरा चाहिँ नि मरे होइन, कार्यालय सहयोगी, ती सबैलाई लिएर आइज त भनेर सरले पठाएको त ल्याउनु पऱ्यो नि त।
पर्यो।
भागारे भाग है, भागारे भाग। अनि को को हुन्छ त्यो चाहिँ गाउँठाउँका केटाकेटी सबै चिनिहाल्छ नि। मञ्च थियो, शिक्षक अहिले पनि जिउँदै हुनुहुन्छ त्यही कतिवटा लगायतको चाहिँ सरहरू पनि हुनुहुन्थ्यो सबैजना। जसलाई पहिले भेट्छन् उसलाई नै कान समातेर लाने हो नि त। के हो तिमीहरूको चाहिँ डन्डी बियो खेल्ने, तिमीहरू कबड्डी खेल्दा कुनै के गर्दा हामीले केही भनेको छ त्यो डन्डी आँखा होइन उदाहरण दियो नि, यस्तो भयो भने के हुन्छ, केही विचार गरेका छौ?
त्यो डन्डी बियोमा त बियोले लायो एउटालाई भने चोट परेर आँखा साखा लायो।
तिमीहरूलाई बाबाआमाले यहाँ चाहिँ पढ्न पठाएको कि तिमी आँखा फुटाउन पठाएको आदि इत्यादि। यो के हो भन्दाखेरि एउटाले आरोप लागेछ मलाई, अनि त्यो गयो नि अर्कोलाई, त्यसलाई त्यो बयान दिने क्रममा अर्को कान समातेर भरतले फेरि त्यो टुप्लुक्क पुर्याइहाल्ने, अनि सबै त्यही कुरो ऐजन ऐजन, अनि फलानाले गर्दा खेलेको सर भनेर आरोप चाहिँ मैमाथि, साराले चाहिँ आरोप मलाई लागेछन्। अब म पनि लुसुक्क अब जानु पऱ्यो नि क्लासभित्र, भरत त ठ्याक्कै मेरो चाहिँ पछाडि बसिरहेको छ नि भाइ, ल आइज केटा तेरो पनि पालो, कान समातेर मलाई पनि टुप्लुक्कै दिए। अनि फेरि अरू सबै छेउछेउमा बसिरहेको छन्, सबैले राखेका छन् यहाँ, सबैले पिटाइ खाए, मैले चाहिँ खाइनँ।
झन् तपाईँले खानु पऱ्यो नि त, मुखिया तपाईँ भएपछि त।
होइन, कुरो अर्को भयो। ए खेल्ने बेलामा तिमीहरू सबै मिलेर खेल्ने, अनि आरोप जति चाहिँ यो एउटा खनाललाई लाउने भनेर त कारबाही चाहिँ तिनीहरूलाई भयो।
अँ अँ
अनि यिनीहरूलाई हिजो अस्तिका दिनसम्म सत्ताको उन्मादमा रहेका कङ्ग्रेस, एमाले, माओवादी, यो चाहिँ तपाईँको राप्रपा साप्रपाको थिए नि, ठगी छानेहरू पनि सरकारमा सामेल भएका हुन्।
अँ
यी जो जो जे जे थिए, जसो जसो थिए, यी चाहिँ तपाईँको चाहिँ नि कुख्यात अपराधी भन्छु म। अलिकति केही भयो कि दरबार देखाउँथे नि त, अलिकति केही भयो कि राजा देखाउँथे, भनेपछि जनताले त दण्डित गरे नि सबैलाई, ठिक छ।
अँ अँ
राजालाई त ल सबै चाहिँ भयो ल आउनुहोस् भनेर सेनापतिले भन्दाखेरि पनि माधव नेपालले भने होइन, सबैको सहमति हुन्छ भने मात्रै यसरी त म आउँदिनँ, देख्नुभयो।
अँ
अनि त्यो राजा चाहिँ निरङ्कुश अरे, जसले चाहिँ तपाईँको सिंहदरबार चलाउँछ, अदालत चलाउँछ, प्रहरीलाई चाहिँ त हात यसरी चाहिँ होइन आत्मसमर्पण गरेर चाहिँ वर्दी खोल्न लाउँछ, त्यो त देशको तपाईँको शान्ति सुरक्षालाई नङ्ग्याइएको घटना हो नि त त्यो।
अँ अँ।
हामीले त हाँसी मजामा लियौँ होइन,
हामीले भन्दाखेरि एउटा त्यहाँ सामान्य एउटा मान्छेको कपडा खोलेको विषयलाई लिएका हौँला, तर देशको सुरक्षाकर्मीलाई
त्यो त राज्य सुरक्षाकर्मीलाई नङ्ग्याउनु भनेको राष्ट्रको सुरक्षालाई नै तपाईँको बलात्कार गरेको हो नि त। यो त खरानी ग्याङमा त यो त बलात्कारीहरूको पनि झुन्ड हो यो। कहाँ त्यो जेन्जी भने त्यो दुधे बालकहरूले चाहिँ त्यो प्रहरीको चाहिँ तपाईँको चाहिँ कपडा फुकाले त होइन नि, यो त देशद्रोह गर्ने देशद्रोहीहरूको चाहिँ काम हो। अनि त्यो आँखाले देखिदेखि ती देशद्रोहीहरूलाई चाहिँ हामीले भोट हाल्यौँ।
अब फेरि रासोपाले के भन्छ भने 35 दशक फेरि फ्याट्टै भन्यो भने ल तिमीहरूले त यो बाटो सही लिएनौ है भनेर भन्यो नि रासोपाका कोही नेताहरूलाई या समर्थकलाई, 35 वर्षसम्म तेरो नेताले के गर्यो, काङ्ग्रेसले के गर्यो भन्यो।
हो, मैले अघि नै जवाब दिएँ, सिंहदरबार चाहिँ चलाउने काम गरेका थिएनन् है, यो त क्लियर छ।
अब रासोपाले पनि देशलाई पार लाउनु भने हामीले कहिलेसम्म, मैले तपाईँलाई एउटा गर्न खोजेको एउटा मेन क्वेसन के हो भनौँ, आज यत्रो बेर गन्थन मन्थन किन गरिरहेको भने मैले भन्न खोजेको कहिलेसम्म हामी शासन सत्ता व्यवस्था होइन, कहिले एउटाले भन्छ प्रदेश चाहिन्छ भन्छ, एउटाले भन्छ प्रदेश चाहिँदैन भन्छ, एउटाले मधेसमा गएर हम मधेसीको बेटा हे हमको प्रदेश चाहिए भन्छ, एउटा गएर चुनाव जित्यो आयो प्रधानमन्त्री पनि टक्क कालो चस्मा टल्कायो, अनि अर्कोले फेरि एउटा खारेज गर्ने, रासोपाले त्यही भन्छ। फेरि अचम्मको कुरा छ। अब विवाद कहिलेसम्म गर्ने कि यो देशलाई कत्रो आकार बनाउने के बनाउने भनेर कहिलेसम्म विकास कहिले गर्ने हो?
सुन्नु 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 सुन्नु, ए तरिका, ए यो त पशुपतिजीको गाना सुन्नु भएको छैन? हजुर बानी यसै मरे बाउनी त्यसै मर्छन्, हाम्रो गति त्यही हो साइला विकास कहिले गर्छन्, गर्ने काम केही होइन, ठुला ठुला भाषण स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन। यमराजको शासन चाहिँ अहिले हो। यो यमराजहरूको चाहिँ जत्थालाई चाहिँ नेपाली जनताले चिनेर बुझेर जानेर तुरुन्तै चाहिँ तपाईँको चाहिँ नि बहिष्कारको नीति अवलम्बन गर्न सकेनौँ भने देश त गयो।
यमराजले पनि न्याय र अन्याय छुट्याउनको लागि चित्रगुप्त राखेका थिए कि यहाँ त खै खै यहाँ
अब यस्तो छ, यिनीहरू तपाईँ धर्मकै कुरा गरिहाल्नु भयो होइन, यस्तो छ नि त, तपाईँको चाहिँ नि मणि हराएको सर्प भन्छन् नि, नेपाली जनताले हराएका छौँ मणि। मणि कहाँ छ त्यो पनि देखिरहेको छौँ, गएर टिप्ने साहस दुस्साहस गर्न सकेनौँ कि त्यो आँट गर्न सकेनौँ। हामीले भनिरहन्छौँ नि त, गाली गरिहाल्छन्। अब त्यो मैले के भने जस्तो सामान्य है, अन्न नै खान्छन् कि के खान्छन् मलाई थाहा छैन। इरान युद्ध देखाएर तेलको भाउ पटक पटक बढाइयो। मैले अहिले पनि चुनौतीका साथ भनिरहेको छु, जुन दिनदेखि तिमीहरूले चाहिँ इन्धनमा मूल्य वृद्धि गर्यौ, त्यो सिलिन्डरमा पनि ठगेर चाहिँ नि उपभोक्ताको घर घरमा पठाएको त ठग्या हो नि। मासुभात चाहिँ 800 किलो खाए भन्छन्, खाँदैनन्, 8000 किलो खानु पर्थ्यो दैनिक, किनभने ग्यासमा पनि ठगेको छ, डिजेल पेट्रोलको चाहिँ मूल्यमा पनि।
यसले 5 किलोमा बाँसु खायो, 5 किलो मासु खायो भने त भिडियोहरू आएका छन्।
भन्दैछु त खाए हुन्छ भने के का लागि चाहिँ यो चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ अधिक मूल्य लिएको रहेछ भन्दाखेरि अधिवेशन सम्पन्न गर्नु पर्ने रहेछ नि त। भनेपछि अब तपाईँको चाहिँ के भयो भन्दाखेरि जनता नै अब ठगिन लुटिन तयार छौँ भने ठग्छन् त ठग्ने, मैले त्यो भनिरहेको छु। अब अहिले चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा तेलको चाहिँ सबैभन्दा चाहिँ नि तपाईँको चाहिँ नि मूल्य चाहिँ नि तपाईँको चाहिँ डाउन भएको छ। अनि हिजो चाहिँ 3पल्ट बढाउनेले आज एकपल्ट किन घटाउँदैन? अनि त्यो खरानीलाई भोट हाल्नेहरूको चाहिँ घरमा के पकाएर खाँदैनन् अरे कि काँचै खाने बानीको विकास गरिरहेका छन् खरानीहरूले? मैले यो नबुझेको।
होइन, यो मैले एउटालाई सोधेको कि एउटा समर्थकलाई, उसले के भन्यो भने त्यो तेल आउनु पर्यो, त्यो तेल आएर इन्डियामा आएर रिफाइन हुनु पर्यो, अनि नेपाल आउनु पर्यो, त्यसपछि घट्नको लागि हप्ता 10 दिन त लागिहाल्छ नि भनेर दियो।
ए होइन, 10 दिनमा पनि हुँदैन भएको त मैले फेरि स्वीकार्छु नि त। जस्तो के हुन्छ भन्दाखेरि मिनिमम तपाईँको 15 देखि 1 महिना चाहिँ लाग्छ है, लाग्छ।
त्यही त एक महिना लाग्छ भने थाहा हुँदै अनि आजको भोलि किन?
अनि त्यसो हो, त्यति ज्ञान हुने त्यो ज्ञानीलाई हिजोका दिनमा चाहिँ तपाईँको फुत्ता फुत्ता बढाउँदाखेरि चाहिँ मूल्य सूची चाहिँ दिएन त। इरानबाट तेल किने हो हामीले, चिनबाट तेल किने हो, ओपेकबाट किने हो, कतारबाट हो, साउदीबाट हो, युएईबाट हो, ओमानबाट हो, बहरानबाट हो, भेनेजुएलाबाट हो, रसियाबाट हो, कोबाट किनेको?
होइन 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 होइन, भारतको मध्यस्थकर्तामा रसियाले लिएर आएर हामीले लगो भारतसँगै किन्छौँ भन्दा नि हुन्छ ल।
होइन, भारतले रसियाको मध्यस्थता गरोस् कि अमेरिकाको गरोस् कि हामीलाई के टाउको दुखाइ?
दिने जिम्मा भारतको।
अहिले चाहिँ आँपको सिजन छ नि, बजारमा आँप आएछन्, तपाईँ आँप खानु न, सप्तरीको बगानमा फलोस् कि सिराहामा फलोस् कि महोत्तरीमा फलोस् कि तपाईँको चाहिँ नि रौतहटमा फलोस् कि सप्तरीमा के अरे सर्लाहीमा फलोस् कि बाह्र पर्साका बगानमा फलोस्, कपिल के टाउको दुखाइ तपाईँलाई? कसरी केजी यति
त्यो तेल भारतले दिने हो।
हो भने चाहिँ हामीले भनेको आँप खाने हो कि बगान गर्ने होइन। हामीले किन्ने भनेको भारतीय आयल कर्पोरेसनबाटै हो।
हो।
उसले महिनामा दुईपल्ट मूल्य सूची पठाउँछ, ल है टोली हो, ल हामीले चाहिँ यो पठाएका छौँ भन्छ। उसले पनि उताबाट ल्याउँदाखेरि गर्ने त्यही हो, तपाईँले भने जस्तै 15 दिनदेखि 1 महिना लाग्छ। जस्तो आज प्रति ब्यारेल $100 चाहिँ तपाईँको चाहिँ मूल्य छ भने $100 ल्याएर उसले रिफाइन गर्छ, ठिक छ, स्टक पनि राखेको हुन्छ नि त। अब भोलिका दिनमा 90 भइदिन्छ, फेरि 102 पुग्यो अरे भन्ने दैनिक आइराखेको हुन्छ, मूल्य घटबड भइरहन्छ। त्यसलाई चाहिँ समायोजन गर्नको लागि 15-15 दिनको समय चाहिँ लाग्दो रहेछ। अनि 15-15 दिनको समय पो लाग्छ, 16औँ दिनमा मूल्य समायोजन गर भन्ने म किच्चकहरूको जवाफ के आउँछ भने इरान युद्ध देखिन राणीका छोरा भन्छन्। के भनेको थियो
त्यस्तो अपशब्द है,
हेर्नु न, त्यो मैले हटाएकै छैन नि।
आमालाई गाली गर्ने।
आमा चकारी जानेकै त्यही रहेछ। संस्कार भन्ने कुरो छ यो चाहिँ तपाईँको खरानी ग्याङमा। संस्कारै कुसंस्कारबाट चाहिँ जन्म भएको छ भने अनि यिनीहरूले मुलुकमा चाहिँ तपाईँको चाहिँ दिगो शान्ति, अमन चयन, विकास कहाँबाट गर्छ?
विज्ञ र सक्षमहरूको पार्टीमा कहाँ अपशब्दका कुरा होला नि त फेरि।
विज्ञ सक्षम भनेको नि बाबुराम भट्टराई पनि विज्ञ नै मानिन्छ नि त। यो त मैले आरोप लगाएको होइन नि।
पढे लेखेको मान्छे।
उनी अर्थमन्त्री हुँदाखेरि यो मुलुकमा चाहिँ कहाँ कहाँ के के भयो त्यो पनि हेरौँ। अनि चाहिँ पञ्चायतका चाहिँ तपाईँको 8 कक्षा पनि पास नगरेका कोही कोही त औँठा छाप पनि भन्थे नि यी बहुदलीहरूले, हो उनीहरूको कार्यकाल हेरौँ न त ल के रहेछ।
त्यही 8 कक्षा पासले त डुबाए विष्णु पौडेलहरू, यी अहिले पक्राउ पर्नु पर्यो।
ए बाबा यो त यस्तो है, मैले के भनिरहेको छु भने मुलुक दोहन गर्ने जो कोहीलाई राज्यले चाहिँ के छ भने एरेस्ट गर्नुपर्छ। फेरि यिनीहरूको किन बोल्न नजाने हुन् यो चाहिँ तपाईँको चाहिँ यो अरिङ्गाले समूह पनि विष्णु पौडेललाई समात्यो राजनीतिक प्रतिशोध भयो भन्छन्, हो मैले भन्छु होइन भन्छु। किन भन्दाखेरि तपाईँसँगै समाजमा भनेको थिएँ नि त, पहिले आफ्ना चाहिँ खरानी ग्याङमा को को छन् त सिंहदरबारमा पुल्ठो बाल्ने, त्यो चाहिँ नि मान्छेहरूलाई चाहिँ त्यो पानी बाँडेर उत्तेजित बनाउने चाहिँ केमिकल सहितको कसले हाल्यो, सिंहदरबारमा 8 दिन अगाडिदेखि चाहिँ त्यहाँ रसायन हाल्ने को को थिए, सदन जलाउने को को थिए, प्रहरीका हतियार लुट्ने को को हुन्, यो सबै चाहिँ छ त होइन। यिनीहरूलाई पहिले चाहिँ के छ भने एरेस्ट गरेर कारवाही गर, अनि बाँकी अरूलाई गर। यो कुरो त तपाईँको कस्तो भएको थियो भने एकपल्ट चाहिँ बिहारको हामीसँग चाहिँ सीमा जोडिया हो नि त बिहार प्रान्त, त्यहाँ एकपल्ट चाहिँ जहिले दिन दहाडै चोरी डकैतीका घटनाहरू हामी सुनिरहन्थ्यौँ। इन्डियन समाचारमा पनि त्यो एकदम चाहिँ व्यापक चाहिँ ब्रेकिङ न्युज आउँथ्यो। जब नीतिशको युग सुरु भयो नि, तिनले चाहिँ के गरे थाहा छ, बडे कि बडे इन्काउन्टर गरिदिए। नीतिशलाई चाहिँ बाहिर चाहिँ जान गाह्रो छ नि, युरोप अमेरिकातिर चाहिँ जाँदैनन् उनी, किन भन्दाखेरि मानव अधिकारको चाहिँ के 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 नरसंहार के के आरोप लगाएर एरेस्ट गर्छन्। र उनले के गरे भन्दाखेरि डेङ्की डेङ हाने हजारौँलाई उडाए, कति त भागारे भाग भएर चाहिँ नेपालतिर पनि छिरे। अनि उनको भनाइ के थियो भने जस्तो बाबुराम भट्टराई नै त्यति बेला प्रधानमन्त्री थिए, विमल कोइराला जस्तो लाग्छ मुख्य सचिव, त्यहाँ जाँदा जलजला हलको अगाडि कफी हाउसमा चाहिँ भेटे आइन नि त। बिहार चाहिँ त्यस्तो थियो, यस्तो बनाउनु भएछ, अनि त्यो विकासको मोडेल हामी लिन आएको हुन् भनेर भने हुन् नि। त्यसो भने तपाईँको प्राइम मिनिस्टरलाई भनिदिनुहोस्, यो गुन्डागर्दी जुन छ, चोरी डकैती चाहिँ हत्या हिंसा यो लागु औषध आदि इत्यादि इन्काउन्टर गरिदिने हो पहिले। त्यसका लागि पहिले चाहिँ आफ्नै पार्टीबाट चाहिँ नि गरिदिने, आफ्नै पार्टीबाटै सुरु गर्न थालिसके पछाडि अरू त भागारे भाग भइहाल्छ नि, लाखा पाखा लाग्छन्, ठिक छ। बिहारमा भएको त्यो। अनि भनेको थियो नीतिशले, तपाईँहरू त्यहाँ बस्दै गर्नु म पनि आउँछु भनेको थिएँ नि त। जलजला फिल्म हलमा के ring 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 घन्टी बज्यो, दर्शकहरू त अब निस्किन्छ नि फिल्म हल सकेपछि, त्यो लास्ट सिन रहेछ के भनेको लास्ट सो नाइट सो, यसो किन यो ठाउँमा बोलायो नीतिशले भने त्यहाँ पो झस्केछ नि त। अनि हाम्रो नेपाली प्रतिनिधि मण्डल ढुक्कले महिलाहरू चाहिँ ए झक्की गर गहना लाएर ढुक्कले, न सेक्युरिटी चाहिँ प्रहरी चाहिएको छ न केही न केही, ढुक्कले। यो किन यस्तो भन्दा पहिले जनतालाई चाहिँ बाँच्ने अधिकारको त सम्मान गर्नु पर्यो होला नि त। त्यसका लागि गुन्डागर्दी यो जुन जुन चाहिँ क्षेत्रमा छन् यिनीहरूलाई सफाया गर्नै पर्छ।
राजसभाले यो सफाया गर्ने अभियान आफूबाट सुरु गरेको भए सबैभन्दा राम्रो।
आफूबाट सुरु सबैभन्दा राम्रो आफूबाट सुरु गर्नु पऱ्यो नि। अनि त्यस पछाडि विष्णुको चाहिँ ऊ हो कि अर्काको हो कि मै भनिरहेको छु, ल सुशासनको प्रत्याभूति दिएहोस् न, दुई चारजना त मै भनिदिन्छु, मेरै छिमेकमा छन्, पार्टीको आवरणमा के गर्छ भने त राजनीति गर्छु अरे। करिब करिब सुन्नु न, करिब करिब ती त सडक छाप हुन् भने, सडक छापै हुन् ती।
के पेसा हो त राजनीति, व्यवसाय।
सडक छापबाट चाहिँ अदाय गर्ने भने करिब करिब तपाईँको एक वर्षको बजेटै पुग्छ। मै भनिदिन्छु, सूचना मै दिन्छु नि,
तर सुशासनको प्रत्याभूति चाहिँ गर्नु पर्यो।
त्यो त चाहियो त हो, पहिले खरानी ग्याङबाटै गर्नु पर्यो।
अब सुशासन देला नि त, ओली प्रचण्ड माधव नेपाल सँगै बस्ने रे, अब कम्युनिस्टहरू एकजुट हुने होलान्, मदन भण्डारी छँदैछन्, मदन भण्डारी सधैँ छन् सबैलाई भेला गरिदिनका लागि।
होइन मैले चाहिँ नि सुन्नुहोस्, मेरो छिमेकी भएको नाताले केपी शर्मा ओलीलाई मैले चाहिँ प्रश्न यहाँबाट एउटा सन्देश पनि दिएँ।
अब यो रासोपाले सक्दैन भने
त्यो के हो भन्दाखेरि पहिले पृथ्वीनारायण शाहको एउटा भनाइ चाहिँ विराज बखेतीलाई चाहिँ नि मूलकाजी चाहिँ नियुक्ति गर्ने चाहिँ कुरो चलेको थियो। तर पृथ्वीनारायण शाहले जनताको अभिमत चाहिँ के छ त, सबैतिर बुझ्दै जाँदाखेरि होइन काजी त कालोलाई नै दिनुपर्छ भन्ने कुरो भएपछि काजी कालो पाण्डेलाई काजी नियुक्ति गरे इतिहास त जिउँदैछ नि। अब अहिले केपी शर्मा ओलीलाई फेरि पनि चाहिँ तपाईँको यो व्यवस्था रह्यो आदि इत्यादि भयो, चुनाव त होला अद्यावधि, चुनावमा तपाईँले चाहिँ मजासँगले चुनाव जित्ने हो भने एउटा काम गर्नुहोस्, एकपल्ट केही नगर्नु, केही चाहिँ धेरै म अनावश्यक तपाईँलाई यो दुःख दिँदैन दिन्न होइन, यो धेरै चाहिँ दिमाग चाहिँ खर्च पनि गर्नु पर्दैन।
ओलीको झोले हो नि त तपाईँमाथि अब त्यो ट्याग लागिसकेको छ यो चुनावबाट त, त्यही भएर त ओलीको त शुभचिन्तक बन्नु पऱ्यो नि त, ओलीलाई राम्रा राम्रा सल्लाह दिनु पऱ्यो।
ए बाबा लगाउनु न, मैले ए बाबा होइन नि ए बाबा मेरो चाहिँ क्षेत्रमा चाहिँ तपाईँको चाहिँ देउवा थियो भने त देउवा तिमीले यसो गर भनिहाल्थेँ नि। मेरो छिमेकी भए हुनाले छिमेकीलाई त राम्रो कुरो त भन्न पाउँछु होला नि त।
पाइयो।
एकपल्ट राम्रोसँगले त्यो क्षेत्रका असल इमान्दार एमालेका कार्यकर्ता खोज्नुहोस् अथवा एउटा गाडी बुक गरिदिनुहोस्, बोलाउनुहोस्, तपाईँ जान सक्नुहुन्न भने होइन, स्वास्थ्यको पनि त कारण त छ नि त। एकपल्ट थपक्क बोलाउनुहोस् तपाईँले, दमकको माथि तपाईँको चाहिँ नि त्यो दुम्सेदेखि लिएर तल गौरीगञ्जसम्मका चाहिँ नि इमान्दार है एमाले कार्यकर्ता पहेँलो पिसाब टोली भनेको बिचरा पार्टीको काम गरेका छन्, झोला बोकेका छन्, कुदेका छन्, कुदेका छन् भन्ने बेला पानी पनि खान पाउँदैन, पिसाब त पहेँलै जान्छ नि, पानीको मात्रा कम भएपछि। हो त्यो टोलीलाई बोलाउनुहोस्, खास भएको के हो, मैले गर्नुपर्ने के हो, पार्टीमा मैले चाहिँ नि यिनीहरूलाई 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 चाहिँ ठाउँ दिएको थिएँ, पार्टी बिग्रेको के हो, खास भएको चाहिँ के हो त यहाँ भन। अब सबैका करतुत ढुक्कले चाहिँ यहाँ मलाई जानकारी गरायो
भदौ 23 र 24 किन आयो र फागुन 21 किन आयो?
र मेरो चाहिँ नि सर्वस्व किन भयो झापामा
त्यही त भयो, त्यही मैले फागुन 21 किन आयो भनेको त्यही भएर।
हो। उनीहरूले ती कार्यकर्ताहरूले मलाई भन्यो भनेदेखि त म त फलान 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 ढिस्काएर सबै भनिदिइहाल्छु, अब मलाई त विरोधी भनिहाल्छन्, मेरो त कुरो किन सुन्थे। हो ती वास्तविक चाहिँ साँच्चै चाहिँ पार्टीप्रति चाहिँ निष्ठा राख्ने निष्ठावान कार्यकर्ताको एउटा सानो चाहिँ भेला गर्नुहोस्, 12-15 जना जति हुन्छन् आउँछन् र मेरो चाहिँ व्यक्तिगत शुभचिन्तक पार्टीमा नलागे पनि कोही हुनुहुन्छ भने आउनुहोस्, बोलाउने आउँछन् नि। भनिसके पछाडि त्यहाँ उनीहरूले जे जे भन्छन् र जसको कारणले ओली र सिङ्गो एमाले बदनाम भएको छ, यसलाई चाहिँ के गर्नु पर्यो, निर्मलीकरणको अभियान चाहिँ गर्नुपर्छ, निर्मम हुनैपर्छ। नेता भइसके पछाडि नि माया पनि गर्नुपर्छ ठाउँमा, तर निर्मम भइएन भनेदेखि यसपालि जे जति भोट आयो नि त्यो पनि चाहिँ जोगिन मुस्किल
होइन, अब त ओलीलाई त्यागी बन्नुहोस्, ओलीजी अब त्यागी बन्नुहोस्। विद्या दिदी हुनुहुन्छ यहाँ, अब विद्या दिदी, अब विद्या दिदीले सम्हाल्नुहुन्छ।
होइन।
Prachanda sir, Makune sir, Oli sir सबै एकै ठाउँमा उभिने र विद्या एउटा महिला, पूर्व राष्ट्रपति बनिसकेको मान्छे, अब पार्टीको नेता बनाउने महिलाले हाँक्ने हो अब पार्टी।
होइन, महिला पुरुषको कुरो भएन यहाँ, त्यो त चाहिँ तपाईँ होइन, त्यो त यसो नि त, भोलि चाहिँ ओलीलाई बदनाम हुने, मैले के भने निर्मलीकरणको अभियान सुरु गरिसके पछाडि पार्टीमा पनि अर्कै किसिमको चाहिँ रक्त सञ्चार हुन्छ।
कुरा त्यस्तो आउँदैछ।
अब यहाँ मैले चाहिँ पेन लगाएको छु होइन, नत्र म यहाँ देखाइदिन्थेँ, पीडा त मलाई पनि छ। यहाँ चाहिँ तपाईँको चाहिँ पिलो पिलो यो कस्तो खालको पिलो भन्नुहुन्छ भने नि, अङ्ग त मेरै हो नि यहाँ तिम्रो पिलो चाहिँ नि भन्छ नि दुखेर यो नसै चाहिँ नि मेन यो मुख्य नसा जुन हुन्छ नि यहाँको, त्यहाँ त्यो दुइटैको त बिचमा च्याप्पै चाहिँ नसा नै पुरै चाहिँ तपाईँको हान्ने गरी पिलो आयो। अब त्यो काँचैमा फुटाउने कुरो भएन। अनि यति सहको छु, यति सहको छु, यति सहको छु, ल यो औषधि खानुहोस् पर्सि फुटाइन्छु भन्छ राजेश भाइ छिमेकी, ठिक छ, खाइयो त्यो त्यत्रो औषधि हानेको छ तै पनि दुखिया छ आफूलाई, निचोर्न थालेपछि त्यो चिरफार गर्नु पऱ्यो नि त। ती आँख्ला साँख्ला सबै निकालेर खलत खुलुत पारिसके पछाडि त मिठो निन्द्रा पनि लागेछ, आनन्द पनि भएछ सरलाई, विकार फालियो कि विकार फाल्नुपर्छ,
कम्युनिस्टहरूलाई पिलो भएको छ, यति बेला निचोरेर फाल्नुपर्छ।
फाल्नुपर्छ।
यो खिल निकाल्ने वर्ष भनेको कम्युनिस्टको पनि खिल निकाल्ने वर्ष अहिले।
अब ओलीले चाहिँ नि तपाईँको प्रचण्ड, माकुने, विष्णु रिमालहरू जस्ता मान्छेहरूलाई चाहिँ दायाँ बायाँ राखेर हिँड्न थाल्यो भने कति सिट हो अहिले मुलुकमा एमालेको?
25
शिला खोज्नुपर्छ अर्कोपल्ट।
2 हराउँछ।
ए बाबा, अनि मैले बारम्बार भनेको छु त, काँधमा सिनो बोक्नु भएको छ कामरेड, ठिक छ, सिनो बोकेपछि त गनाउँछ नि त, त्यो दुर्गन्धमा त कोही पनि आउँदैन। र तपाईँले नि के भन्नु पऱ्यो भने कामरेड, केपी कामरेड, विनम्रतापूर्वक मैले अनुरोध गरेँ, तपाईँको कतिपय त ओलीलाई थाहै छैन, सुन्नुहोस् है, ओलीलाई थाहै छैन। कोही कोही चाहिँ हुन्छ नि त्यो, जस्तो घनश्याम भूषालले भन्थे नि त्यहाँ राष्ट्रिय सभागृहको एउटा कार्यक्रममा, वाह हामी कम्युनिस्ट, बिहानै ब्रेकफास्टमा आउँछ एउटा माफिया, लन्चमा आउँछ अर्को चाहिँ नि तस्कर, डिनरमा आउँछ अर्को चाहिँ नि
अर्को तस्कर आउँछ त्यहाँ।
अब त्यस्तो त्यस्तोले चाहिँ नि घेरिएपछि अनि हामीले कहिले चाहिँ उन्नति प्रगति गर्छौँ? प्रधानमन्त्रीलाई थाहै हुँदो रहेनछ। अनि ट्याक्क चाहिँ नि तपाईँको चाहिँ त्यो प्राइभेट नम्बर भन्ने त्यो दुई चारवटा त नम्बर हुन्छ नि त, ओलीको सचिवालय आदि इत्यादि उसमा हुने, अनि कहाँबाट के गर्नुपर्ने ट्याक्क फोन आयो नि प्राइभेट नम्बर आउँछ, ए हजुर म फलानु बोलेको, प्रधानमन्त्रीज्यूले नि भन्नुभएको छ यसो गरिदिनु अरे उसो गरिदिनु अरे, त्यसरी चाहिँ प्रधानमन्त्री बदनाम भएको छ। त्यो यो कुरा त तपाईँलाई मैले भनिदिनै पर्छ। जस्तो बहुदल आएपछि र त्योभन्दा अगाडि पनि एउटा व्यापक हल्ला चाहिँ भएको थियो है, त्यति बेला मोबाइल थिएन होइन, यो ल्यान्डलाइन फोन काहीँ काहीँ कलर आइडी हुँदो रहेछ कि, तपाईँको चाहिँ नि राजालाई बदनाम गराउने तत्त्वहरू पनि दरबारभित्रै के केही काम गर्नु पऱ्यो भने जस्तो म चाहिँ त्यहाँ घोडाको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो खानपान गर्ने त्यो तबेलाको चाहिँ नि हेरचाह गर्ने म चाहिँ नि सामान्य एउटा कर्मचारी, ठिक छ।
तबेला।
त्यो तबेलाको कर्मचारी अब तपाईँ मेरो भान्जो, अब मामा कहाँ छ भन्दाखेरि त दरबारमा जागिर खान्छ, चाहे घोडाको चाहिँ मैले लिदी सोरौँ कि चाहिँ होइन क्या के गरौँ, त्योसँग त सरकार भयो भने दरबारमा जागिर खान्छ मेरो मामा।
दरबारमा काम गर्छ। उसले राजासँगै डाइरेक्ट बसोस्।
भान्जा टुप्लुक्क लु हजुर यहाँ चाहिँ प्रधानमन्त्री निवासमा यति भन्दैदेखि मेरो यो फलानु काम फ्याट्टै भइहाल्ने, नियमले मिल्दैन। मेरो भान्जाको प्रतिस्पर्धी ऊभन्दा चाहिँ अब्बल दर्जाको छ, म के गर्ने? त्यहाँकै प्रधानमन्त्री कार्यालयको फोनमा त त्यति बेला रिङ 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 बज्थ्यो नि, अब कलर आइडी हेर्दाखेरि त चाहिँ तपाईँको चाहिँ दरबारकै चाहिँ फोन छ। सुन्नुहोस् त, यो महाराजधिराजकै विशेष चाहिँ हो है, यो चाहिँ फलानुको चाहिँ नाम ऊ भएर छ, त्यो एप्रुभ नगर्नु प्रधानमन्त्री चाहिँ यो चाहिँ गर्नु है। अब उनीहरूले पनि चाहिँ होइन कि क्या हो यो भनेर चाहिँ अब टेलिकमलाई सोध्नु पऱ्यो नि 180मा, यो नम्बरबाट फोन आएको थियो कहाँको हो भन्दाखेरि त यो त नारायण हिटी राजदरबारको भनेपछि नगरेर सुख भयो, राजालाई थाहै छैन।
भित्रबाट आएको।
भनेपछि यस्ता चाहिँ नि तपाईँको लफडा घोटाला कुनै के के आदि इत्यादि केपी ओलीलाई थाहै नभइकन बाहिर बाहिर कति भए भए हो। त्यसको लागि पनि एउटा अनुशासन कमिटी जुन चाहिँ छ नि त्यो देखाउने मात्रै छ। अनुशासनमा रहने चाहिँ व्यक्तिले अनुशासन कमिटीमा बसेर काम गरे भए पो पार्टी अनुशासनको मार्गमा अगाडि बढ्छ।
भनेपछि समग्रमा भन्ने हो भने एक प्रकारको चाहे एमालेमा होस्, चाहे माओवादीमा होस्, चाहे अन्य अरू कोहीमा होस्, एकपटक निर्मलीकरणको अभियान सञ्चालन नगरिकन कम्युनिस्ट एकताको नाटक मञ्चन गरेर केही हुनेवाला छैन।
जरुरी छैन। जस्तो हिजो चाहिँ नि तपाईँको चाहिँ केपी शर्मा ओलीकै पार्टीका चाहिँ धेरै नेताले भन्थे नि ठुला कुरा गर्ने होइन है प्रचण्ड, क्यान्टोनमेन्टको फाइल चाहिँ उठ्यो भने के हुन्छ भन्थे, ठिक छ, अनि त्यो सेरा दरबारको कुरो उठाइन्छौँ भन्थे। यस्ता त काण्ड त कति भए भए, 103वटा ब्याङ्क लुटेका कुराहरू पनि आए। भने ती सबैलाई ढाकछोप गर्नका लागि एकता गर्ने हो भने त अब त्यसमा त सरोकारै भएन।
गर्दा भयो।
होइन, जसले चाहिँ यो देशमा 46 पछाडि हामी चाहिँ पटक पटक शासन सत्तामा बसेका छौँ, हामीहरूबाट कहाँ कहाँ के के कमी कमजोरी भयो, यो राज्यलाई चाहिँ यो चाहिँ दयनीय अवस्थामा पुर्याउन, नेपाली जनतालाई चाहिँ बिहान खाएर बेलुका चाहिँ के खाउँ भन्ने अवस्थामा पुर्याउनु त हामी नै हौँ नि। भौतिक विकास गऱ्यौँ, भौतिक विकास मात्रै होइन रहेछ, जनतालाई चाहिँ के छ भने आत्मा निर्भर बनाउन सकिएन भने दुःख पाइने रहेछ भन्ने ज्ञान अब त पलायो कि। त्यो अनुसारले चाहिँ नि एकता सेकता गर्थ्यौ भने टोली हो, ठिकै छ, होइन भने उही चाहिँ खेती किन बोहराले बेसी गए बस्दै कुरो लागो पहिराले जस्ता तस्तै।
ठिक छ।
25बाट चाहिँ अगाडिको चाहिँ 5 हर छ कि उताको 2 हर छ थाहा छैन मलाई।
हवस् दिलीपजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।